कदम चालेर उहाँमाथि गरेको अन्यायका विरुद्धमा आज नेकपा एमाले केन्द्रीय कमिटी सचिवालयको बैठकले देशैभरिका 77वटै वडाहरूमा 77वटै जिल्लाहरूमा विभिन्न जनसङ्गठनहरूमार्फत नेकपा एमालेमा आबद्ध जनसङ्गठनहरूमार्फत विरोध विज्ञप्ति प्रदर्शन गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रममा उपस्थित हुनुभएका नेकपा एमालेका प्रदेश कमिटी सदस्यहरू, नेकपा एमाले जिल्ला कमिटी सचिव, जिल्ला कमिटी सचिवालयज्यूहरू, नगर कमिटीका अध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र सुरक्षा निकायका साथीहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू सम्पूर्णमा म राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको तर्फबाट, जिल्ला इन्चार्जको तर्फबाट र स्वयं व्यक्तिगत तर्फबाट स्वीकार्नु क्रान्तिकारीहरूबाट जुन प्रकारका चाहिँ कदमहरू भएका छन्, आज तपाईँहरूको बिचमा भन्नुपर्दा जुन 23 र 24 को जुन चाहिँ आन्दोलन थियो, त्यो आन्दोलन एउटा देशको सुशासन भन्दा पनि त्यो आन्दोलन एउटा चाहिँ देशको शक्तिलाई, देशको लोकतान्त्रिक शक्तिलाई नै कमजोर बनाउनुपर्छ र देशलाई नै सखाप बनाउनुपर्छ भन्ने खालको एउटा चाहिँ उद्देश्यले त्यो एउटा चाहिँ योजनाका साथ गरिएको जुन चाहिँ आन्दोलन थियो, जस आन्दोलनमा सहभागी भएर जस आन्दोलनलाई नेतृत्व गरेर देश जलाउनुपर्छ, देशको सिंहदरबार नै जलाउनुपर्छ भनेर अभिव्यक्ति दिने मान्छेहरू आज सरकारमा छन् र त्यो आन्दोलनको नेतृत्व गरेर देशको सर्वोच्च निकायहरू जलाउन नेतृत्व गर्ने व्यक्तिहरू आज चाहिँ देशको गृहमन्त्री हुँदै गर्दा एउटा चाहिँ राष्ट्रको निम्ति सधैँ आवाज उठाउने, राष्ट्रिय स्वाधीनताको निम्ति सधैँ राष्ट्रिय स्वाधीनताको संरक्षणको निम्ति सधैँ चाहिँ संरक्षण बनेर अडिग बनिरहने एउटा चाहिँ राष्ट्रपिताप्रति आज जुन प्रकारको एउटा चाहिँ अन्याय भएको छ, यो अन्यायको विरुद्धमा आज नेकपा एमालेमा आबद्ध भातृ सङ्गठनहरूले यहाँ नेपालको सम्पूर्ण जिल्लाहरूमा आजको यो सुरुवाती प्रदर्शन मात्र सुरुवात गरेको छ र तत्कालीन यो जुन चाहिँ लोकतन्त्रको मर्ममाथिको जुन चाहिँ विधिको शासन विरुद्धको एउटा चाहिँ जुन चाहिँ विषय बनेको छ, यो विषयका विरुद्धमा अहिलेको सरकारले साँच्चीकै नसोच्ने हो र देशलाई साँच्चीकै एउटा अस्थिरतातर्फ लिने र देशलाई अशान्तितर्फ लिन खोज्ने हो भने यसको नतिजा पक्कै पनि राम्रो आउने छैन भन्ने कुरा राख्दै र हाम्रा आन्दोलनहरू भोलिका दिनदेखि र तत्कालीन अहिलेको जुन चाहिँ सरकार छ, यो सरकारले संयमता नअपनाएको खण्डमा हाम्रा आन्दोलनहरू भोलिदेखि फेरि आज भातृ सङ्गठनका मात्रै भएका छन् भने भोलिदेखि समग्र चाहिँ देशव्यापी रूपमा पार्टी लगायत सबै आन्दोलनहरू चाहिँ क्रमबद्ध तरिकाले अगाडि बढ्ने कुरा तपाईँहरूको माझमा म राख्दै म आजको यो प्रेस विज्ञप्ति तपाईँहरूको बिचमा चाहिँ सुनाउने अनुमति चाहन्छु।
ल म अहिले लिन्छु, अहिले कार्यक्रममा चाहिँ एकछिन रोक्नु।
मिति 2082 फागुन 21 गते सम्पन्न निर्वाचनबाट निर्वाचित बालेन्द्र शाह नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेस नेता तत्कालीन गृहमन्त्री रमेश लेखक समेतलाई कथित कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा आज बिहान पक्राउ गरेको घटनाप्रति नेकपा एमाले जाजरकोट सम्बद्ध जनसङ्गठनहरूको गम्भीर ध्यान आकर्षण भएको छ। 2082 भाद्र 23 र 24 गतेको घटना सम्बन्धी छानबिनका लागि गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने नाममा हिजो बनेको सरकारले मुलुकको लोकतान्त्रिक शक्तिहरूमाथि प्रहार र आक्रमण सुरु गर्नु, विधिको शासनमाथि प्रहार गर्दै राजनीतिक पूर्वाग्रहका आधारमा गरिएका यस्ता कार्यले लोकतान्त्रिक आन्दोलनमाथिको नाङ्गो प्रहार र दमन सुरु भएको ठहर भएको छ। उक्त प्रहार र दमनको घोर निन्दा र भर्त्सना गर्दै हाम्रो पार्टी अध्यक्ष लगायत गिरफ्तार गरिएका नेताहरूलाई अविलम्ब रिहाई गर्न र यस प्रकारको प्रतिशोधपूर्ण कार्य बन्द गर्न जोरदार माग गर्दछौँ। तथाकथित सरकारको यस प्रकारको दमन र नाङ्गो रवैयाबाट पार्टीका नेता, कार्यकर्ता, समर्थक तथा शुभेच्छुक सबैलाई कति पनि विचलित नभइकन सरकारका गलत हरकतका विरुद्ध आन्दोलन र सङ्घर्षमा उत्रनका लागि तयार रहन आह्वान गर्दछौँ। र जाँदा जाँदै म अन्तिममा के भन्न चाहन्छु भने जुन 23 र 24 को जुन एउटा जेनजी नामको एउटा चाहिँ आन्दोलन थियो, एउटा पुस्ताको आन्दोलन थियो, त्यो आन्दोलनलाई हस्तक्षेप गरेर त्यो आन्दोलनलाई एउटा चाहिँ जुन विदेशी षड्यन्त्रबाट चाहिँ सञ्चालित एउटा निर्देशनबाट सञ्चालित एउटा आन्दोलन थियो, त्यो आन्दोलनको नेतृत्व गरेर विभिन्न ताण्डव मचाउनेहरू, देशको सुरक्षा निकायलाई चाहिँ कमजोर बनाउनेहरू आज देशको चाहिँ सत्ता सम्हाल्दै गर्दा आएका यी जुन चाहिँ विपदहरू छन्, यसको विरुद्धमा हाम्रो पार्टी र हाम्रो पार्टीका चाहिँ पार्टीमा सक्रिय सम्पूर्ण जनसङ्गठनहरूको आन्दोलन निरन्तर यो सरकारले संयमता नअपनाएसम्म निरन्तर भइरहने कुरा तपाईँहरूको माझमा राख्दै म आजको यो यो आजको सभा, विरोध सभा यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।